स्कुल पढाउन पाएनौँ सर। छोराछोरीलाई पनि हामीले स्कुल सरकारी स्कुलमा पढाउनलाई पनि गाह्रो भयो क्या सर, हामीलाई गाह्रो भयो। अनि बच्चा बच्चीको बिजोग छ, हाम्रो बिजोग छ। अनि उहाँले विवाह गरेर लगेर अब कता हुनुहुन्छ के हुनुहुन्छ भन्ने विवाह त गरेर जानुभयो।
त्यतिखेर
फोन गरेर तेरो बच्चा बच्ची मर्यो कि नै, तँ मर्यो कि नै, अनि तँलाई म छोड्ने हिसाबले आउँछु, मैले विवाह गरेँ, मेरी कान्छी बुढी छ, अनि यताउता भनेर मलाई टिकटकहरू पनि मेरो साथीकोमा हालिदिनु भयो क्या सर। मेरो साथीहरूकोमा टिकटकहरू हालिसकेदेखि मेरो साथीले देखायो, उहाँले विवाह गरेर जानै भएको छ सर, मलाई के गर्ने। अनि खाना
खानेसम्म पुग्यौँ क्या सर। अहिले हामीलाई आर्थिक अवस्था कमजोरी छ सर, हामीलाई विचल्ली पारेर जानुभयो। घरबाट पनि त्यस्तै टर्चर दिइराख्नुहुन्छ, घरबाट पनि हामी तँलाई बुहारी स्वीकार्दिनौँ भन्नुहुन्छ सर। मैले 11 वर्षसम्म त्यो घरमा दुःख पाएँ। दुःख पाइसकेदेखिबाट मेरो बुढाले अहिले बुढी लगेर गएदेखिबाट म अहिले भर्खरै आउँदैछु क्या सर। मैले कार्तिकको महिना मङ्सिरको महिनामा आएर माइतीमध्ये त्यस्तै घरजनले नराम्रो दुर्व्यवहार देखाइसकेदेखिबाट म यहाँसम्म आएर माइतीसम्म माइतीको ढोकामाथि बसेर त्यही पनि सर कहिले बच्चा बच्ची माइतीको अवस्था पनि त्यस्तै नाजुक भएर सर अहिले काम गरेर मम्मीले एक दिन चामल ल्यायो भने 7 दिन पनि हुँदैन सर। बालबच्चा यति खेलाएका छन्, बालबच्चालाई खुवाउनै गाह्रो भइआउँछ क्या सर। मलाई गाह्रो, छोराछोरीलाई खाना कसरी खुवाउने, कसरी कापी कलम किन्ने, कसरी उ गर्ने भनेर उहाँले हामीलाई विचल्ली पारेर जानुभएको छ क्या सर।
नमस्ते सर, मेरो नाम मिना विक गन्धर्व, भेरी नगरपालिका 6 गङ्गाटिया हो मेरो बस्ने घर। अनि मेरो बुढाले मेरो सम्बन्ध सब राम्रै थियो सर। कार्तिक 15 गते नराम्रो अब तारीबारी कुराहरू सर, अब के गरे कार्तिक 15 गते भयो, त्यो मलाई थाहा थिएन सर। अब एक्कासी विवाह गरेर जानुभयो। अब गइसकेपछि पनि महेन्द्रनगरमा हुल्लिनु भएको थियो। महेन्द्रनगरमा हुल्लिसकेदेखिबाट सर मैले के के पुलिस जिपर्कामा गएँ। जिपर्कामा गइसकेदेखिबाट सर अनि त्यस्तै मलाई त्यहाँबाट सर मलाई महेन्द्रनगरमा हुल्लिनु भएको थियो। हुल्लिसकेदेखिबाट सर अनि के भन्नुभयो भने घरको जेठाजुले जाउँ अनि जो जो जस्तो भइगयो त पनि जाउँ उकासेर ल्याउँ, अनि त्यस्तो केही हुन्न, अनि भोलि भन्ने तिम्रै हुन्छ, छोरा तिम्रै छन्, छोरी तिम्रै छन् भन्नुभयो। मैले माइतीले नजाने भन्दै हुनुहुन्थ्यो, मैले माइतीको कुरा सुनिनँ, सासू ससुरा घरको जेठाजुको कुरा सुने, महेन्द्रनगरमा गएँ। गइसकेपछि उहाँले के भन्नुभयो भने मलाई छुटा, जो गल्ती भयो भइगयो, अनि मलाई छुटा भन्नुभयो। ठिकै छ, एकचोटि मान्छेबाट गल्ती हुन्छ, गल्ती भइसकेपछि म स्वीकार गर्छु अनि मैले भने। गर्दाखेरि सर छुटाएर ल्याएँ। छुटाएर ल्याइसकेदेखिबाट बिच बाटोमा आउनुभयो। बिच बाटोमा आइसकेपछि गाडीबाट झरेर योसँग घरबार हुन दिन्छेस् कि म मर्छु अनि भन्नुभयो। त्यो भनिसकेदेखिमा कि तँलाई मार्छु कि मर्छु म भनिसकेदेखिबाट सर मैले के भने भनेपछि ठिक छ, घरबार गरे ठिक छ, एक छोरी दुई घरबार भइगयो, गलत भइगयो, अब उहिले स्वीकार्दैन भनेपछि ठिकै छ, दुइटी मिलाएर राख्ने या मिलाएर नराख्ने तपाईँको हातमा कुरा छ। अनि जाउँ खलङ्गै जाउँ, जो हुन्छ उतै घरतिरै गएपछि कुरा गरौँला नि भने सर। मैले त्यो भनिसकेदेखिबाट सर ठिकै छ भन्नुभयो। राति कोठामा ल्याउनु भयो, कोलपुर कोठामा त्यो आयौँ। कोठामा त्यो आइसकेपछि केटी आमा बाबुको काखमा यस्तै आमाको काखमा सुती, अनि म मेरो बुढासँग थिएँ। रातिमा त्यो भन्नुभयो मलाई त्योसँग घरबार हुन दे, इन्डिया भागेर जाउँ, इन्डिया भागेर जाउँ अनि मलाई भन्नुभयो। त्यो भनिसकेदेखिबाट सर, त्यो भनिसकेदेखिबाट मैले जान्न म, तिमीहरूले अहिले मलाई यस्तो यहीँ त मलाई यस्तो गर्नुभयो, म त्योसँग गएर म भोलि खुसी हुन्न अनि यताउता भन्दाखेरि ठिकै छ म मिलाएर राख्छु अनि भन्नुभयो। मैले जान्न भनेको बेलामा चाहिँ सर मलाई कोठामा त्यो मेरो छोरालाई पनि पिट्नुभयो, मलाई पनि पिट्नुभयो, पिटेर भागेर जानुभयो। अहिलेसम्म कन्ट्याक्टमा हुनुहुन्न सर। अनि छोराछोरी पाल्नु गाह्रो छ। अनि अहिले 3-3 लाख रुपियाँ ऋण काटेर सर ऋणले मलाई समातिराखेको छ। ऋण कसरी तिर्ने, के गर्ने, अनि अहिले 3-3 वटा बच्चा बच्ची म कसरी पाल्ने, अनि ऋण त्यत्रो 3-3 लाख हामी जस्तो आइमाई जस्तो मान्छेलाई, अब आइमाई जस्तो मान्छेले के गरेर तिर्ने सर? बालबच्चै पाल्नु गाह्रो छ भने म 3-3 लाख ऋण म कसरी तिर्न सक्छु सर? तिर्न सक्दिनँ। मैले जताततै गएँ, आफन्त बुहारीलाई गुहार मागेँ, तर गुहार माग्दाखेरि कसैले पनि हेल्प गर्नु भएन क्या, मलाई कसैले पनि सहयोग गर्नु भएन। अनि के गर्ने सर, मैले हजुर सामु हजुरलाई अब एकचोटि हजुरको सामु पुग्दा कस्तो होला भनेर मैले हजुरलाई अब बोलाएँ सर, मैले दुःख दिएँ सर। अब के गर्ने, अब जसो तसो भए पनि मेरो बुढा जहाँबाट भए पनि जस्तो ठाउँ भए पनि कन्ट्याक्टमा आएर आफ्नो बालबच्चा हेरिदिनु पर्यो, आफूले लगाएको ऋण सब तिरिदिनु पर्यो। अनि भन्छु सर, ठिकै छ, मलाई राख्नुहुन्छ ठिकै छ, दुइटैलाई राख्नुहुन्छ ठिकै छ, मिलाएर राख्नुहुन्छ ठिकै छ, मिलेर बस्न पनि तयार छु सर अहिले, किनकि ऊ गाई बाख्रा होइन केही होइन, उसलाई फिर्ता गरिदिएर मलाई राख्दै म त्यो पनि भन्दिनँ सर। ठिक छ, गल्ती भएको गल्ती भइसकेदेखिमा सबभन्दा मिलाएर राख्नुहुन्छ भने उहाँको हातमा छ, मिलाइकन राख्नुहुन्न उहाँकै हातमा सर। अनि दुनियाँका मुखती नाना थरी कुरा गरेर म त्यसलाई छोड्ने हिसाबले आउँछु, म त्यसलाई डिभोर्स दिन्छु, अनि डिभोर्स दिन्छु, अनि कति लाख रुपियाँ चाहियो अनि भन्नुभयो। अनि त्यसपछि तेरो बच्चा बच्ची तँ मरेकी छै कि नै भनेर फोन गरे आउँ भन्नुभयो सर। अनि अहिले मैले के बिराएको थिएँ र, मैले नाना थरी नराम्रो गरिनँ सर, मैले केही बाटो खुट्टो अबाटो टेकिनँ सर। मैले घर भनेर मैले 10 वर्षसम्म घर कुरेर बसेँ सर। अहिले मलाई यस्तो अवस्था भोगाउनु भयो। घरको सासूले भन्नुहुन्छ मर्दको 10वटा 20वटा पनि हुनसक्छ, अनि जतिवटा पनि मर्दले 10वटी 20वटी बिहा गर्छन् अनि भन्दै हुनुहुन्छ सर। अब के गर्ने अब, किनकि अब सिर्फ कन्ट्याक्टमा आएर आफ्नो बालबच्चालाई पालन पोषण दिनु पर्यो सर, आफूले लगाएको ऋण तिर्नु पर्यो भन्छु। अनि जेठाजुले हामीलाई चौकीमा लगेको बुवा, हामीलाई हाम्रो मेरा मम्मी बुवालाई ऋण तिर भनिकन चौकीमा लगे बुहारी त हो, हामी त्यसलाई घरमा त्यो स्वीकार दिनु अनि भन्दै हुनुहुन्छ। अनि सर म के गर्ने, कसरी बालबच्चा पाल्ने, कसरी ऋण तिर्ने? अनि सबभन्दा कन्ट्याक्टमा आएर आफ्नो ऋण तिर्नु पर्यो सर, आफ्नो बच्चालाई पालन पोषण दिनु पर्यो। म त्यही भन्छु सर, म अरू केही भन्दिनँ। उहाँ जसो तसो जस्तो ठाउँमा हुनुहुन्छ, जे जस्तो भए पनि आएर ठिकै छ, उहाँले मिलाएर राख्नुहुन्छ ठिकै छ, मिलाएर राख्नुहुन्न उहाँकै हातमा छ सर। जसो तसो जहाँसुकै भए पनि कन्ट्याक्टमा आइदिनु पर्यो, कन्ट्याक्टमा आएर आफ्ना बालबच्चालाई हेर्नु पर्यो, आफ्नो लगाएको ऋण तिर्नु पर्यो भन्छ।
त्यसो भए कार्तिक 15 गते तपाईँको बुढाले चाहिँ तपाईँलाई छोडेर अर्कै बुढी लिएर गए।
हजुर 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 सर।
त्यसपछि फोन भएको छ कि छैन?
छैन, एकचोटि मात्र मक्सिर कति सर त 16 गते फोन गरेर मलाई सर तेरो बच्चा बच्ची मऱ्यो कि नै, तँ मऱ्यो कि नै, अनि तेरो मलाई डिभोर्स गर्ने कागज साइन पेपर ठिक्क सही सबै ठिक्क पारेर रेडी गर, म तँलाई डिभोर्स दिने सिग्नेचर गर्ने हिसाबले मात्र आउँछु, अनि तँलाई कति लाख रुपियाँ पैसा चाहिएको म तँलाई छोड्छु अनि भन्दै हुनुहुन्छ सर। नन्नाले पनि त्यस्तै, तपाईँले के गरे, तपाईँले त्यस्तो दाइले त्यस्तो गरिकन गइजानु भयो भन्नुहुन्छ भने पीडा सहन सक्नुहुन्न भने के गरे एकतर्फे मुद्दा दिएर डिभोर्स गर्न सक्नुहुन्छ अनि भनेर भन्दै हुनुहुन्छ उहाँ।
एकतर्फी पनि डिभोर्स हुन्छ त भने?
अनि एकतर्फे म डिभोर्स दिएर तपाईँ छुट्न सक्नुहुन्छ, पीडा सहन सक्नुहुन्न भने भन्नुहुन्छ सर। सब एकजुट हुनुहुन्छ। मलाई अहिलेसम्म एक कल कसैले पनि मलाई फोन गरेर सम्झिएको छैन क्या सर। अनि के गर्ने, अनि अहिले के गर्ने, अब बालबच्चालाई तरा बितरा छन्, अहिले आफै पनि अर्काको ढोकामा बसेर खान्छु क्या सर। अनि काम गरेको दिन खान पाउँछु, काम नगरेको दिन खान पाउन्न क्या सर मैले पनि। अनि बिजोग अवस्थामा छ सर, कहिले काहीँ जान्छु कहिले काहीँ जान्छु, कसैसँग मैले कुरा सेयर हुन्छन् कि कसैले मलाई सर सहयोग गर्छन् कि भने मैले धेरै ठाउँ पुगेँ क्या सर। यहाँ काहीँ मैले नेपालगञ्जमा गएर 1000 रुपियाँ अर्कासँग कारेर गएर सर, अनि मलाई त्यहाँ त्यस्तो गरिदिन्छु भनेर बोलाएर आफ्नै मान्छे हुनुभयो, त्यसरी बोलाइसकेपछि नगरिदिइसकेदेखिबाट मलाई बिचल्ली भएर सर म मदन चोकबाट भगारा चोकमा हिँड्दै गएँ क्या सर, हिँड्दै गएँ, बच्चा बोकेर हिँड्दै गएर मेरो आमाजु दिदी हुनुहुन्छ, मेरो आमाजु दिदीले मलाई धेरै सहयोग गर्नुभयो, धेरै सहयोग गर्नुभयो, कपडा सपडा हालिदिनु भयो। अनि त्यस पछाडि आउँदाखेरि भाडा सारा गरेर मलाई राम्रैसँग मेरो आमाजु दिदीले पठाउनु भयो सर। म यहाँसम्म पुगेँ क्या सर।
के भन्नुहुन्छ त त्यो श्रीमानलाई चाहिँ अहिले के भन्नुहुन्छ तपाईँ?
अब म त सर केही भन्दैन, म उहाँलाई म केही गर्दैन। आएर आफ्नो बालबच्चा कसरी हुन्छ ठिकै छ, पालन पोषण दिएर तैँले पाल्नुपर्छ भन्नुहुन्छ ठिकै छ, मलाई त छोड्ने भन्नुहुन्छ अरे ठिकै छ, दुईटी सबैको हुन्छ सर। अब ठिकै छ, उहाँले आउनुहुन्छ भने मिलाएर राख्नुहुन्छ भने उहाँको हातमा ठिकै छ, उहाँले मिलाएर राख्नुहुन्छ भने म मिलाएर बस्न पनि तयार छु सर, तयार छु। मेरो बालबच्चा किनकि तराबितरा नपाओस्, बच्चाले दुःख नपाओस्, म पनि दुःख नपाऊँ भन्ने छ मेरो माग, अरू केही छैन सर।
बिहे गरेको साँचो हो, लिएर गएको?
साँचै नै हो सर।
तपाईँसँग केही फोटोहरू केही छ?
छ सर, मसँग फोटो पनि छ, टिकटकहरू पनि छ, सबै छ सर।
टिकटकहरूमा त अरू कोही साथी पनि हुन सक्छन् फेरि भोलि।
नै सर, होइन होइन सर, साँच्चै नै हो सर।
होइन भन्ला। तपाईँले पहिला लिएको बेला धनगढी पनि जानुभयो महेन्द्रनगर?
हजुर, महेन्द्रनगर गएर मैले उहाँलाई छुटाएर पनि ल्याएँ, दुइटैलाई छुटाएँ। अनि केटीतर्फबाट अनि केटीको आमा बुवा जानुभएको थियो, अनि मेरो तर्फ हाम्रो तर्फबाट जेठाजु र म गएको थियौँ सर।
ए।
गएर अनि मैले भने कि अलग अलग गाडीमा लिने हो भनेको बेलामा नै जाने नै एउटै गाडीमा जाने हो भनेर एउटै गाडीमा ऊ चाहिँ मेरो सौता पनि हो, म त्यसलाई बहिनी पनि सोध्छु सर। अनि उसलाई ऊ यस्तै अगाडिको सिटमा बसी, यस्तै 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 अगाडिको सिटमा ऊ बसी, अनि यतातिर यता साइडतिर मेरो यता साइडतिर मेरो बुढा बस्नुभयो, यता साइड बिचमा म बसेँ। अनि यतातिर मेरो आमाजु दिदी पनि जानुभएको थियो, अनि आमाजु दिदीले पनि आमाजु दिदी जानुभएको थियो, अनि जेठाजु अगाडि क्याबिनमा हुनुहुन्थ्यो। सबै हामी एउटै गाडीमा आयौँ सर। अनि आएर पनि एउटै आमाजुकै घरमा बस्यौँ मैले, किनकि ऊ भने अलग अलग गाडीमा जाने हो, डाइरेक्ट गाडीमा जाने भने नै आज यतै बस्ने हो अनि भन्नुभयो। उहाँले भन्नुभयो आमाजु दिदीको घरमा लिएर बसालेको बेलामा हामी दुई बुढाबुढी यस्तै यस्तै घर थियो, यस्तै घरमा बसी उहाँहरू यस्तै घरमा बस्नुभयो। त्यति पर जति अर्को दिदीको घर थियो, दुई बहिनी दिदीको घर थियो। उहाँ नजिकमा बस्दाखेरि रातिको बिचमा ऊ आमासँग सुते, आमा बुवासँग सुते, म आफ्नो बुढासँग सुते। अब त्यस्तो गरेर अब त्यस्तो गर्नु होला भन्ने सोचिनँ, अब जो हुन्छ अब खलङ्गै गएपछि गरौँला, अनि बाउबिगा के शेष नहाल्नु अनि भन्नुभयो, सम्झाउनु भयो। मैले ठिकै छ, केही गर्दिनँ, ठिकै छ, उहिले स्वीकारेन भनेपछि दुइटीलाई मिलाएर राख्नुहुन्छ भने म बस्न तयार छु, मैले त्यतिसम्म भने सर। त्यतिसम्म भन्दाखेरि ठिकै छ भन्नुभयो। रातिको बिचमा मलाई तिनचोटि आँसी घाँटीमा राख्नुभयो। अनि तिनचोटि आँसी घाँटीमा राख्दाखेरि सर मैले यस्तो किन गर्नुहुन्छ भने त्यहाँबाट मलाई त्यहाँ दिदी आमाजुको घरमा भित्र ढुङ्गा रहेछ, ढुङ्गा जस्तो रहेछ, यत्रो यत्रो थियो डल्लो सर। त्यसले यस्तै हान्नुभयो मलाई। हानेको बेलामा मैले छलेर यता चोट लाग्यो, यता उहाँमाथि चोट लाग्यो, भित्तामा चोट लाग्यो सर। भित्तामा चोट लागिसकेदेखिबाट त्यहाँबाट राति मलाई पिटेर भाग्नुभयो सर। उसलाई लगेर भाग्नुभयो सर। हजुरहरूले मेरो विश्वास मान्नुहुन्न भने म उसको पुरो टिकटकहरू पनि छ, फोटोहरू पनि छ सर, म सबै देखाउँछु। उसको पहिल्यैदेखि उसको माइतीलाई पनि थाहा रहेछ सर, उसको उठ्ने बस्ने यस्तो यता यान त्यान गर्ने उसको माइतीलाई पनि थाहा रहेछ। उसको बहिनीले भिनाजु भनेर भोइसहरू यताउता पठाएको पनि छ सर, मेरो मोबाइलमा सब छ सर। उनीहरूले विवाह गरेर गएकै हुन् सर।
बिहे गरेर गए।
हजुर।
तपाईँका अहिले छोरछोरी कति छन्?
मेरा छोराछोरी एउटा छोरी छ 8 वर्षको छ सर, एउटा छोरो छ 6 वर्षको पुग्छ, अनि एउटा छोरी लास्टको छोरा फागुनमाथि 2 वर्षको हुन्छ सर। 3 भाइ बहिनी।
अहिले उनीहरूलाई पढाउन एकदम अप्ठ्यारो भएको छ।
हजुर हजुर, पढाउनलाई खाना दिनलाई मलाई गाह्रो भएको छ सर। सानो सानो बच्चाले मान्दैन सर, मान्दैन, अनि त्यसले कसैसँग मान्दैन। त्यो बच्चा छोडेर काम गर्न जानलाई पनि मलाई गाह्रो छ सर। बच्चा बच्चीलाई पढाउन पनि गाह्रो छ मलाई, किनकि बच्चा बच्चीलाई पालन पोषण के गरे खाना दिनलाई पनि गाह्रो छ सर मलाई। भदौको महिनामा ती 3 लाख रुपियाँ कार अनि भनिकन भन्न लगाउनु भयो। 3 लाख रुपियाँ काट्यौँ दुईजनाको सहमति हो सर। किनकि मैले पहिला भने थिएँ हाम्रो 60-70 हजार रुपियाँ त्यहीँ छ, ऋण माग गर्ने होइन अनि भन्दाखेरि त्यो 60-70 हजार चुक्ता गरेर कारमा अनि भन्नुभयो के गर्ने हो, किन के गर्ने हो, कस्तो गर्ने हो भनेर बिजनेस व्यापार गरौँला अनि भन्दै हुनुहुन्थ्यो। उहाँ गाडी लाइनमा लाग्नु भएको थियो, म घरै सर बाख्रा पाल्ने अनि घर सासू ससुरा बुढा सासू ससुरा हुनुहुन्छ, सासू ससुरालाई खानापिना पकाएर दिने हेरविचार गर्थेँ सर। अनि त्यहाँमा मैले भने 3 लाख रुपियाँ ऋण काट्ने होइन भने काट्ने हो अनि चाउमिन फ्याक्ट्री किन्ने हो भन्नुभयो। चाउमिन फ्याक्ट्री पनि किन्यौँ सर, किन्नु त किन्यौँ, किनिसकेदेखिमा त्यहाँ यहाँ म र अङ्कलको हो अनि दिपा आन्टीको हो त्यो फ्याक्ट्री किन्यो। फ्याक्ट्री किनिसकेदेखिबाट सर उहाँले के गरे पैसा दिनुभएको रहेछ 3 लाख रुपियाँ ऋण माग गरेर। अनि मैले ल्याएर मलाई किनकि लक्ष्मी ब्याङ्क क्या गरे पर उहाँ डिब्रोक्सबाट काटेर लक्ष्मी ब्याङ्कको ढोकानिर बाइक रोक्नुभयो, दुईजना साथै गएको थियौँ सर। मैले यस्तो गरेर डबट्टामा यस्तो गरेर मेरो डबट्टामा पैसा मैले यस्तै गरेर ल्याएको थिएँ। ल्याएँ अनि काम परेको दिन तान्ने हुन्छ, अहिले घर यत्रो पैसा बोकिन किन जाने, भोलि नराम्रो केहीको चोर कसैले चोरिकन लगिदिन पनि सक्छन् अनि भन्नुभयो मलाई। त्यहाँबाट त्यो ब्याङ्कबाट ठिकै छ त भने बेला मैले नाइ घर पुर्याउँ, घर पुर्याइसके पछि ल्यायो भने त हुन्छ भन्दाखेरि नाइ यहीँ राख्ने हो भन्नुभयो र त्यही बिच बाटैबाट मलाई पैसा तानेर लग्नुभयो सर। लगिसकेदेखिबाट सर मैले 1 रुपियाँ पनि देखिनँ।
मैले पैसा पनि देखिनँ, केही गरिनँ, त्यो पैसा कता गयो के गयो थाहा भएन सर। त्यहाँबाट चाउमिन फ्याक्ट्री कति हामीले 12 दिन जति चलायौँ सर। मैले पैसा दिइआउँछु चलाउने हो भनेर 12 दिन जति हामीले फ्याक्ट्री चलायौँ। फ्याक्ट्री चलाइसकेदेखिबाट पछि नाइ हामीसँग त पैसा छैनन्, फिर्ता लिनु भनेर फिर्ता दिनुभएछ। अनि त्यसपछि दुई देवर भाउजूले चलाइराखेका थियौँ। अनि त्यहाँबाट फिर्ता दिइसकेदेखिबाट अब बिहा गर्ने निर्णय भएछ सर। अब त्यस्तो त हामीलाई केही थाहा भएन। मलाई घर गइजा, अनि मलाई घर गइजा, तँ यहाँ बस्ने नानी भन्नुहुन्थ्यो। मैले किनकि दुई देवर भाउजू भएपछि बिजनेस व्यापार कान्छा उता बेच्न गइसकेदेखिमा म यहाँ व्यापार गर्ला, किन त्यस्तो भन्नुहुन्छ भने ठिकै छ त बस भन्नुभयो, बस्यौँ। अनि त्यसपछि तिहार आयो, तिहार मान्यौँ सर। मानिसकेदेखिबाट मान्ने भन्ने थियो। अब कार्तिक 15 गते कुकुरै तिहारको दिन यहीँतिर यहीँ राँगासाँगा काट्नु भएको थियो मम्मी बुवाहरूले। अनि छिटो आउनु छिटो आउनु भने उहाँ दिउँसो गएर कुराकानी सब रेडी भएर उसले कपडा सपडा प्याक गरी अनि यता पनि कपडा सपडा प्याक भएर कुरा सल्लाह भएरै अनि रातिको कति 7 बजे कोठाबाट, कोठा खलङ्गा थियो उहाँको, अनि कोठाबाट निस्किनु भएछ सर। बिहा गर्नै भयो। मैले गएर उसलाई हकिकत केटीलाई पनि देखाएको छु सर। अनि बुढालाई अब दुइटै सँगै अब रातिको बिचमा त अब अरू केटी होइन सर, उसलाई मैले देखाएको पनि छु। हकिकत गएर भेटेर मैले तैँले यस्तो किन गरिस्, तैँले आफ्नो बालबच्चा पनि लरबिर पारी, मेरो बालबच्चा पनि लरबिर पारी अनि भन्दाखेरि उसले एक आखर केही बोलेन, उसले पनि बोलेन। बर्तन बुढाले बोल्नुभयो, मलाई पिट्नुभयो। अनि के गर्ने सर, के गरे मलाई महेन्द्रनगरबाट छुट्याइकन लग्नुभयो। विवाह के गरे विवाह गर्नै भएको छ, किनकि अहिलेसम्म हामीलाई कन्ट्याक्टमा हुनुहुन्न। अनि हाम्रो बिचल्ली छ सर। हामीलाई घरमा पनि त्यस्तै नराम्रो वातावरण गरेर हामीलाई अब केही खानेकुराको कमी भयो, हामीलाई खाना पुगेन, लाउन पुगेन सर। ती तीनवटा बालबच्चा छ, राम्रो स्कुल पढाउन पाएनौँ सर। छोराछोरीलाई पनि हामीले स्कुल सरकारी स्कुलमा पढाउनलाई पनि गाह्रो भयो क्या सर, हामीलाई गाह्रो भयो। अनि बच्चा बच्चीको बिजोग छ, हाम्रो बिजोग छ। अनि उहाँले विवाह गरेर लगेर अब कता हुनुहुन्छ के हुनुहुन्छ भन्ने, विवाह त गरेर जानुभयो, अब इन्डियामा जानुभएको छ भन्ने अब अरूले बाहिर बाहिर फोन गरेर सुनाउनुहुन्छ। अब ठ्याक्कै हामीलाई त थाहा छैन सर, कन्ट्री उहाँ इन्डियामा त्यो हुनुहुन्छ भन्ने हामीलाई ठ्याक्कै थाहा भएन, इन्डियातिर हुनुहुन्छ भन्ने। अनि त्यस पछाडि मलाई मङ्सिरको कति, मङ्सिरको 12 गते हो, 16 गते हो सर। अनि मैले त्यतिखेरै फोन गरेर तेरो बच्चा बच्ची मऱ्यो कि नै, तँ मऱ्यो कि नै, अनि तँलाई म छोड्ने हिसाबले आउँछु, मैले विवाह गरेँ, मेरी कान्छी बुढी छ, अनि यताउता भनेर मलाई टिकटकहरू पनि मेरो साथीकोमा हालिदिनु भयो क्या सर। मेरो साथीहरूकोमा टिकटकहरू हालिसकेदेखि मेरो साथीले देखायो, उहाँले विवाह गरेर जानै भएको छ सर। मलाई के गर्ने, अनि खाना पुर्याउन गाह्रो भयो, बच्चा बच्चीलाई लाउन पुर्याउन गाह्रो भयो। अनि अहिले बिचल्लीमा छौँ सर। अहिले माइती नजिक हुनुभयो र माइतीको ढोकामा आएर हामीले बसेर घाँस खानेसम्म पुग्यौँ क्या सर। अहिले हामीलाई आर्थिक अवस्था कमजोरी छ सर, हामीलाई बिचल्ली पारेर जानुभयो। घरबाट पनि त्यस्तै टर्चर दिइराख्नुहुन्छ, घरबाट पनि हामी तँलाई बुहारी स्वीकार्दिनौँ भन्नुहुन्छ सर। मैले 11 वर्षसम्म मैले त्यो घरमा दुःख पाएँ। दुःख पाइसकेदेखिबाट मेरो बुढाले अहिले बुढी लगेर गएदेखिबाट म अहिले भर्खरै आउँदैछु क्या सर। मैले कार्तिकको महिना, मङ्सिरको महिनामा आएर माइतीमध्ये त्यस्तै घरजनले नराम्रो दुर्व्यवहार देखाइसकेदेखिबाट म यहाँसम्म आएर माइतीसम्म माइतीको ढोकामाथि बसेर त्यही पनि सर कहिले बच्चा बच्ची माइतीको अवस्था पनि त्यस्तै नाजुक भएर सर अहिले काम गरेर मम्मीले एक दिन चामल ल्यायो भने 7 दिन पनि हुँदैन सर। बालबच्चा यति खेलाएका छन्, बालबच्चालाई खुवाउनै गाह्रो भइआउँछ क्या सर। मलाई गाह्रो, छोराछोरीलाई खाना कसरी खुवाउने, कसरी कापी कलम किन्ने, कसरी उ गर्ने भनेर उहाँले हामीलाई बिचल्ली पारेर जानुभएको छ क्या सर।